नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल माघ 19 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानोगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा दिनानुदिनको मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज पनि तपाईहरूको लागि देशना गर्ने क्रम भगवान बुद्धको पवित्र ग्रन्थ त्रिपिटकसँग सम्बन्धित रहेर नै देशना गर्ने जमर्को गरे। र यो त्रिपिटक हालसम्ममा आउँदाखेरि यो त्रिपिटक भनेर जुन संग्रहित गरिएका धर्मस्कन्धहरू छन्, यो संग्रह गर्नको निमित्त विभिन्न संगायनहरू गरेर यसलाई संग्रह गरिरहेको हो। यसै सन्दर्भमा भगवान बुद्ध महापरिनिर्वाण भएको 3 महिनापछि महाकाश्यप भन्तेको नेतृत्वमा पहिलो संगायन भयो, जसलाई पञ्चसटीक संगायन पनि भनिन्छ। र यो सप्तपर्णी गुफामा, हैन, राजगृह बेभार पर्वत स्थित सप्तपर्णी गुफामा सम्पन्न भएको थियो। यसमा 500 जना अरहन्त भिक्षुहरूको समागम भएको थियो। र यसमा विशेषतः महाकाश्यप भन्तेले प्रश्न गर्नुभएको थियो, त्रिपिटकका धर्म र विनयका कुराहरूको बारेमा प्रश्न गर्नुभएको थियो। र उहाँले प्रश्न गर्नुभएको धर्म र विनयहरू आनन्द भन्ते र उपाली विनयाचार्य विनयधर उपाली भिक्षुले विनयको सम्बन्धमा उत्तर दिनुभएको थियो भने धर्मको सम्बन्धमा चाहिँ आनन्द भन्तेले उत्तर दिनुभएको थियो। यसरी यो 500 जना अर्हत भिक्षुहरूको समागमबाट 7 महिनासम्म यो संगायन चलेको थियो। 7 महिनासम्म। 7 महिना भनेको लामो समय हो। यसरी पहिलो संगायन तपाईको समाप्त भयो भनौँ न। यो संगायनबाट जुन धर्म र विनयका कुराहरू, धर्मको संरक्षण र शुद्धिकरणको लागि संगायनहरू गरिन्छ। र पहिलो संगायनमा पनि सम्पूर्ण ती संगायनहरू मन मस्तिष्कमा राखेरै त्यो कुराहरू संगायन भएको थियो। मन मस्तिष्कमा नै थियो, कण्ठस्थ पारेर राख्ने परम्परा थियो त्यति बेला चाहिँ। त आनन्द भन्तेलाई त धर्मका कुराहरू कण्ठस्थै थिए। उपाली जो विनयाचार्य हैन, विनयधर उपाली उहाँलाई पनि विनयका कुराहरू कण्ठस्थ नै थिए। यसरी पहिलो संघायन भनेको चाहिँ तपाईँ हाम्रो भाषाबाट भन्ने हो भने कण्ठस्थ पारेरै कति त्यत्र चाहिँ 84,000 धर्मस्कन्धहरू कण्ठस्थ थिए। अहिले पनि तपाईँको चाहिँ बर्मा देशमा त्रिपिटक धर भनेर छ, त्रिपिटकहरू कण्ठस्थ पारेका त्रिपिटक धरहरू अहिले पनि जीवितमान नै छ। ल हेर्नुहोस् त कसरी कण्ठ गर्यो होला भने जस्तो लाग्छ। उहाँले त्यो सम्पूर्ण कण्ठस्थ पाठ दिएरै उहाँहरू त्रिपिटक धर बन्न सकेको हो। र यस्तो त्रिपिटक धर, त्रिपिटक कण्ठस्थ पार्ने भिक्षुहरू बर्मामा मात्रै पाइन्छ तपाईँको त्रिपिटक धर, होइन? तपाईँहरू बर्मामा गयो भने चाहिँ त्रिपिटक धरहरूलाई पनि भेटाउला अवश्य पनि, अरहन्त भनेका भन्तेहरूलाई पनि भेटाउला अवश्य पनि, होइन? अनि कस्तो हुँदो रहेछ त भन्ने कुरा। अब त्यहाँ त तपाईँको अरहन्त भएका भिक्षुहरूको पार्थिव शरीरलाई चाहिँ नकुइने गरी राखिरहेको छ अहिलेसम्म पनि। मोलम्याई भन्ने एउटा स्थान छ तपाईँको, त्यहाँ गएपछि तपाईँले दाह संस्कार नगरिकन होइन त्यो चाहिँ पार्थिव शरीरलाई चाहिँ जस्तो छ त्यस्तै अहिलेसम्म राखिरहेको छ। त्यहाँ सिसाभित्र राखेर नकुइने गरी क्या। अब यो शरीर भनेको त कति दिन टिक्छ र यो त कुहिएर आउँछ होइन, तर त्यहाँ चाहिँ त्यो विभिन्न औषधिहरू प्रयोग गरेर नकुइने हिसाबले चाहिँ राखिरहेको छ अहिलेसम्म पनि छ। तपाईँले चाहिँ प्रत्यक्ष रूपमा त्यो देख्न सक्नुहुन्छ। अरहन्त भिक्षु भनेर त्यहाँ मजाले लेटिरहनु भएको छ, अनि हामी गएर दर्शन गरेर आउने, यसो गएर दर्शन गरेर आउने। कुनै बेला बर्मामा जानुभयो भने भन्दै सँगै जानुभयो भने त म देखाइहाल्छु, त्यसमा त फरकै नपर्ला। बडा विचित्रको छ बर्मा देश। तपाईँको धर्मको भाषाबाट अलिकति राम्रोसँग बुझ्दै जानुभयो भने बर्मा देश बडा विचित्रको छ तपाईँको। त्यहाँ श्वेत गाउँहरू, चेतियोहरू, मन्दलेहरू, म्योम्यो होइन, मोलम्याई, चुगाई होइन, अरे बाफ्रे, भगौ होइन, भगौमा पनि ठुल्ठुला भगवानका मूर्तिहरू होइन, प्रतिमाहरू, भगौ छ तपाईँको। ए विचित्र छ तपाईँको। घुम्ने ठाउँ पनि प्रशस्तै छ तपाईँको, प्रशस्तै छ तपाईँको होइन। अब रङ्गुन यानि कि अहिलेको याङ्गुनमा मात्रै घुम्ने हो भने पनि कति दिन लाग्छ तपाईँको। विचित्र छ त्यहाँ तपाईँको। अब जीवितमान अजिङ्गर छ तपाईँको, नाग भन्छ, अजिङ्गर भन्छ, त्यहाँ जीवितमान छ, शिलपालन गर्ने। पहिलाको जन्ममा राजकुमारी थियो रे भनेर चाहिँ छ त्यहाँ। राजकुमारीको प्रतिमा पनि बनाएर राखेको छ त्यहाँ। अचम्म छ क्या त्यहाँ चाहिँ, अजीब अजीबको पाइन्छ त्यहाँ, अजीब अजीबको। कहिले मात्र बनाए, कसरी बनाए त्यति बेला होइन, त्यसरी आजकलका आधुनिक इन्जिनियरहरू, वैज्ञानिकहरूले पत्ता लाउन नसकेको पत्ता लगायो, इन्जिनियरले बनाउन नसक्ने त्यस्तो चिजहरू कसरी बनाए भने जस्तो के। अरे बाफ्रे, अजीब छ, अजीब छ। अहिले भनेर साध्यै छैन, तपाईँहरू आफ्नै आँखाले हेर्न जानुपर्छ त्यहाँ, झन् थाहा हुन्छ होइन। म्यानमार भनेको देश पनि राम्रै हो तपाईँको, हिमाल छ, पहाड छ तपाईँको चाहिँ। म्योम्योमा गयो भने नेपाल जस्तो छ, ठ्याक्कै नेपाल। मोगौमा गयो भने ठ्याक्कै नेपाल, फरकै पर्दैन। तपाईँ आँखा चिम्मा पारेर त्यहाँ स्वात्त टुप्लुक्क राख्ने हो भने त नेपालै हो यो भन्छ तपाईँहरूले, नेपालको कुन ठाउँ होला भन्छन् तपाईँले। ठ्याक्कै त्यस्तो छ। मान्छेहरू पनि नेपाली, नेपाली नै बोल्छ। म्यानमारमा नेपाली नै बोल्छन्, हैन, खानपान रहन सहन सब नेपालीको, नेपालीहरू गएर बसेको ठाउँ हो नि त त्यो। याङ्गोमा नै भेटिन्छ नेपालीहरू, कति भेटिन्छ। बर्मा देशमा त नेपालीहरू थुप्रै छ, थुप्रै छ। अनि म्यानमारबाट थाइल्यान्डमा, हैन, ब्याङ्ककमा काम गर्नेहरू कति हुन्छ त्यहाँ। म्यानमार नेपालीहरू क्या नेपाली भाषा बोल्छ तर नेपाली होइन उनीहरू, म्यानमार नेपालीहरू, त्यस्तो छ। त्यसैले चाहिँ उपासक उपासिकाहरू, यो म्यानमार देशमा पनि पाँचौं र छैटौं संघायन उतै भएको, पाँचौं र छैटौं संघायन उतै भएको। यो विषयमा पनि हामी पछि पाँचौं र छैटौं संघायनको कुरा गर्ने बेलामा त अवश्य पनि हामी यस विषयमा चर्चा गर्ने नै छौँ। र आज चाहिँ हामी चर्चा गरिरहेको पहिलो संघायन चाहिँ भगवान बुद्ध महापरिनिर्वाण भएको 3 महिनापछि महाकाश्यप भन्तेले चाहिँ बडा जोड दिएर धर्मको रक्षा गर्नुपर्छ, धर्मलाई शुद्धिकरण गर्नुपर्छ भन्दै 500 जना अरहन्त भिक्षुहरूको समागम गरेर महाकाश्यप भन्तेले चाहिँ तपाईको पहिलो संघायन गर्नुभएको थियो। त्यो पहिलो संघायनको संरक्षककर्ता को त भन्दाखेरि अजातशत्रु। अजातशत्रुको नाम त तपाईले सुन्नुभएकै छ, हैन? बुद्ध शासनमा अजातशत्रु भनेपछि तपाईको आफ्नो पिताको हत्या गर्ने राजाको रूपमा लिन्छ। तर पछि पश्चाताप, हैन, भइसकेपछि चाहिँ बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त खुब मेहनत गर्नुभयो नि त, खुब मेहनत गर्नुभयो नि त। त्यसरी तपाईको चाहिँ यो पहिलो संघायन चाहिँ शासक वर्गहरूकै संरक्षणमा सम्पन्न पनि भए। आखिरमा अजातशत्रुले बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त, संरक्षण गर्नको निमित्त जिउ ज्यान लगाएर पछि चाहिँ बुद्ध शासनलाई सुरक्षा प्रदान गर्यो नि त, हैन? त्यसपछि तपाईको चाहिँ पहिलो संघायन भएको करिब करिब 100 वर्षपछि, अर्को 100 वर्षपछि भन्नु पर्ला, अब करिब चाहिँ भगवान बुद्ध महापरिनिर्वाण भएको 100 वर्षपछि दोस्रो संघायन भयो। दोस्रो संघायन भयो। यो दोस्रो संघायन हुँदै गर्दाखेरि चाहिँ कहाँ कहिले कसको संरक्षणमा र कसले यो प्रश्न सोधे, कसले उत्तर दिए त भन्ने सन्दर्भमा नि अब 100 वर्ष भगवान बुद्ध महापरिनिर्वाण भएको 100 वर्षपछि फेरि पुनः एकपल्ट धर्मलाई संग्रह गर्नु पर्यो, धर्मलाई शुद्धिकरण गर्नु पर्यो भन्ने लाग्यो। विशेषतः यो कहाँ कसरी भयो त भन्दाखेरि कालाशोक भन्ने एकजना मगध राजा थिए। त्यति बेला भगवान बुद्ध महापरिनिर्वाण भएको 100 वर्षपछि कालाशोक भन्ने एकजना मगध राजाको संरक्षणमा दोस्रो संघायन भएको थियो। त्यो दोस्रो संघायन पनि राजाहरूकै संरक्षणमा भएको थियो, हैन? भनिन्छ यो वैशालीको बालुकाराम विहारमा दोस्रो संघायन भएको थियो, दोस्रो संघायन भएको थियो, हैन? अनि यो संघायनमा भनेको चाहिँ प्रश्न सोध्ने र उत्तर दिने हुन्छ क्या, प्रश्न सोध्ने र उत्तर दिने। यो सन्दर्भमा तपाईको चाहिँ 100 वर्षपछि रेवत महास्थविर भन्तेको नेतृत्वमा भन्नुपर्छ। यो चाहिँ रेवत महास्थविर भन्तेले चाहिँ प्रश्न गर्नुभएको थियो भने 120 वर्ष पुगेको एकजना भिक्षु सर्वकामी महास्थविर भन्तेले उत्तर दिनुभएको थियो। भनिन्छ यो रेवत महास्थविर र सर्वकामी महास्थविरहरूले भगवान बुद्धलाई पनि भेट्नु भएको थियो। भनेपछि यी रेवत महास्थविर र सर्वकामी महास्थविर भनेको 100 वर्षभन्दा बढी त अवश्य पनि बाँच्यो, 120 वर्ष बाँचे भन्ने सुनिन्छ। नत्र भने त भगवान बुद्धलाई भेट्ने भिक्षुहरू त हुँदै हुँदैन, हैन? किन त भन्दाखेरि दोस्रो संघायन तपाईको चाहिँ भगवान बुद्ध महापरिनिर्वाण भएको 100 वर्ष, लगभग 100 वर्षपछि दोस्रो संघायन भएको भनिन्छ भने अब 100 वर्ष त त्यही भइहाल्यो। भगवान बुद्धलाई भेट्ने भनेपछि त हैन, रेवत र सर्वकामी ती भिक्षुहरूले त भगवान बुद्धलाई पनि भेट्नु भएको थियो अरे। भनेपछि 100 वर्ष। अब सर्वकामी भनेर चाहिँ छुट्याइएको त 120 वर्ष पुगेको भिक्षु भनेर उसले चाहिँ जवाफ दिनुभएको। ल, 120 वर्ष हुँदाखेरि पनि बुद्ध शासन संरक्षणको लागि, संवर्धनको लागि, बुद्ध शासन चिरस्थायीको लागि, बुद्ध शासन सुरक्षाको लागि दत्ती परेका भिक्षुहरू सर्वकामी रेवत महास्थविरहरू भनिन्छ। त्यति बेला 120 वर्ष बाँच्ने भिक्षुहरू थुप्रै थिए। 120 वर्ष भन्दाखेरि 100 वर्ष नागेका, यति वर्ष उति वर्ष भनेर ठ्याक्कै भन्न त भनेको छैन, तर भगवान बुद्धलाई भेटेका, भगवान बुद्धलाई दर्शन गर्न पाउने भिक्षुहरू दोस्रो संघायनमा तपाईको इतिहासकारहरूले लेखेको अनुसार 8 जना भिक्षुहरू थिए भनिन्छ। त्यसमध्येमा अब रेवत महास्थविर त भइहाल्यो, त्यसपछि उत्तर दिने सर्वकामी महास्थविर भइहाल्यो, त्यसपछि यश महास्थविर भनेर छ। यश महास्थविर भनेको चाहिँ तपाईको दोस्रो संघायनको सभापतिको रूपमा रहेको थियो। यश महास्थविरको सभापतिमा यो संघायन चलेको थियो। भनेपछि यश महास्थविर भन्तेले पनि भगवान बुद्धको दर्शन गर्न पाएको थियो। भनेपछि यश महास्थविर पनि 100 वर्षभन्दा बढी नै हैन तपाईको चाहिँ वर्ष भएको महास्थविर भयो। त्यसपछि साल्ल भन्ने महास्थविर, सम्भूत भन्ने महास्थविर, खुज्ज शोभित भन्ने महास्थविर र वासवगामिक महास्थविर र सुमन महास्थविर भनेर यसरी चाहिँ 100 वर्षभन्दा बढी बाँच्नेहरू भिक्षुहरू थिए त्यति बेला पनि। दोस्रो संघायनसम्ममा त 100 वर्षभन्दा बढी बाँच्ने भिक्षुहरू, किन भन्दाखेरि यी 8 जना भिक्षुहरूले भगवान बुद्धको प्रत्यक्ष दर्शन गर्नु पाएको भनेपछि त महापरिनिर्वाण पछि 100 वर्षपछि भएको हो नि त यो संघायन। भनेपछि भगवान बुद्धलाई दर्शन गर्न पाएका भनेपछि 100 वर्ष त नागेका नै हो नि भिक्षुहरू, हैन? त दोस्रो संघायन भनेको चाहिँ तपाईको 700 अर्हत भिक्षुहरूको समागम भएर भएको थियो। 700 अर्हत भिक्षुहरूको समागम। यश महास्थविरको सभापतित्वमा रेवत महास्थविरले प्रश्न गर्नुभएको थियो भने सर्वकामी महास्थविरले उत्तर दिनुभएको थियो। सर्वकामी महास्थविर त्यति बेला कति वर्ष थियो त भन्दाखेरि 120 वर्ष, 120 वर्ष। आमै 120 वर्षको हो महास्थविर भन्तेले त तपाईको त्रिपिटकको सारा उत्तर दिनुभएको। अरे कमताको होला त यो सर्वकामी महास्थविर। 120 वर्ष हुँदाखेरि पनि भगवान बुद्धको धर्मका कुराहरू सबका सब कण्ठस्थ पारेर राख्न सक्ने भनेपछि कति मात्र धर्मप्रति श्रद्धा भएर दिनानुदिन त्यो धर्मलाई उनीहरूले वाचन गर्थ्यो होला। अहिले हाम्रा उपासक उपासिकालाई बुद्ध पूजा एउटा चाहिँ राम्रोसँग गर भन्यो भने पनि टाउको कन्कन्याउने कति होला। बुद्ध पूजा एउटा पनि बुद्ध गुण, धर्म गुण, सङ्घ गुण मात्रै गर भन्यो भने पनि कति कुरा कति उपासकले नकुचासुवे गर्छ होला। कण्ठस्थै छैन के, कण्ठस्थै छैन। त्यसैले भगवान बुद्धका हरेक कुराहरू तपाईले मन मस्तिष्कमा राखिराख्नुपर्छ, कण्ठस्थ पारिराख्नुपर्छ।
ए आजकल त किताब छँदैछ नि भनेर, किताब त कहाँ हो कहिले हो, आफूलाई परेको बेलामा आफ्नो अगाडि होला नहोला। धर्म भनेको जति कण्ठस्थ पार्न सक्यो त्यति पुण्य लाग्छ, त्यति तपाईँको हृदय हल्का हुन्छ। जति धर्महरू कण्ठस्थ भइयो नि त्यति तपाईँको हृदय पनि सफा भएर आउँछ कि। जति धर्म कण्ठस्थ तपाईँको हृदयमा भयो भने अब धर्मले भरिभराउ भएको यो हृदयमा अरू नाना कुराहरू त बस्न आउन सक्दैन नि। अनि त्यसैले कण्ठस्थ त पार्नुपर्छ। बर्मामा पनि अब त्यसलाई घोकन्टे विद्या भनेर भनिन्छ। त तपाईँहरूले चाहिँ धर्मका कुराहरू अध्ययन र अभ्यास गर्न थाल्नुभयो भने ए घोकन्टे विद्या पनि चाहिँदो रहेछ, कण्ठस्थ पनि पार्नुपर्ने रहेछ। अब धर्मका कुराहरू भनेको त कण्ठस्थ हुनैपर्छ, घोकन्टे त चाहिन्छ चाहिन्छ धर्मको कुराहरूमा, हैन? किन भन्दाखेरि सबै कुराहरू कण्ठस्थ भयो भने सबैले सोध्ने बित्तिकै फ्यात्त फ्यात्त भन्न सक्यो नि। त्यसरी भन्दाखेरि पो सोध्ने मान्छेलाई मजा हुन्छ त। अब सोधिहाल्यो भने अब पह म चाहिँ किताबमा हेर्नुपर्छ कहाँ हो कसरी हो भनेर चाहिँ किताब पल्टाएर भन्छु भनेर भन्यो भने त त्यो त ढिला हुने भयो नि त, त्यो ढिला पार्ती हुने भयो नि त। कहाँ हो कहाँ हो। अब दिमागमा कण्ठस्थ छ, मन मस्तिष्कमा नै धर्मका कुराहरू चाहिँ राखिरहेको छ भने जसले भन्यो सोध्यो बुझ्न चाह्यो फ्यात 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 भन्न सक्यो नि। त्यसैले कण्ठस्थ त पार्नुपर्छ उपासक उपासिकाहरू। कण्ठस्थ धर्मका कुराहरू भनेको चाहिँ यो घोकन्डे विद्यामा, धर्मका कुराहरूमा घोकन्डे विद्या त चाहिन्छ चाहिन्छ। तब कण्ठस्थ नभइकन त के गर्ने त, हुँदै भएन, हैन? भनेपछि सर्वकामी महास्थविर भन्ते 120 वर्षको भिक्षुले भगवान बुद्धका 84,000 समेटिएको हो त्यो धर्मस्कन्धहरू कण्ठस्थ भनेपछि अचम्म भएन? मान्छेहरू तपाईँको आयु संस्कार वृद्धि भएर गयो भने के हुने जान्छ? तपाईँको स्मरण शक्ति बिस्तारै तपाईँको घट्दै जान्छ, होइन? बिर्सने भुल्ने बानी परेर आउँछ। तर भिक्षुहरूले चाहिँ त्यो मन र मस्तिष्कलाई दिनानुदिन त्यसलाई पाठ गर्दै दिनानुदिन पाठ गर्दै कण्ठस्थ पारिरहेको हुन्छ कि, कण्ठस्थ पारिरहेको हुन्छ। कण्ठस्थ त पार्नुपर्छ। त्यसैले उपासक उपासिका तपाईँहरूले पनि कण्ठ पार्ने गर्नुपर्छ। बुद्ध पूजाहरू परित्राणहरू अब कण्ठस्थ नभइकन हुँदै हुँदैन ती कुराहरू। भगवान बुद्धका धेरै यस्ता कुराहरू छन् जुन कुरा तपाईँले बुझेर मात्र पुग्दैन। तपाईँलाई परित्राण गर्नु पर्यो भने कण्ठ चाहिहाल्यो, बुद्ध पूजा गर्यो भने कण्ठ चाहिहाल्यो। धेरै कुराहरू छन् तपाईँको कण्ठ गर्नुपर्नेहरू, होइन? अब त्यति बेला चाहिँ भगवान बुद्धलाई दर्शन गर्न पाउने भिक्षुहरू पनि थिए। पहिलोमा जस्तै भगवान बुद्धलाई दर्शन गर्न पाउने भिक्षुहरू जस्तै दोस्रो संगायनसम्ममा भगवान बुद्धलाई प्रत्यक्ष दर्शन गर्ने 8 जना भिक्षुहरू भनेर चाहिँ इतिहासमा तपाईँको चाहिँ राखिएको छ, होइन? अब यो तपाईँको चाहिँ कति महिना चल्यो त भन्दाखेरि तपाईँको पहिलो संगायन चाहिँ 7 महिना चलेको थियो, होइन? तर दोस्रो संगायन चाहिँ 8 महिनासम्म चलेको थियो। 8 महिनासम्म संगायन भनेको त धेरै तपाईँको टाइम लाग्छ त्यो। एक एक धर्मका कुराहरू सोधिने, त्यसपछि जवाब दिइरहने, त्यहाँ उपस्थित सम्पूर्ण भिक्षुहरूले चाहिँ त्यसलाई श्रवण गर्दै के कस्तो छ भनेर चाहिँ बुझ्दै जाने। एकदम त्यो धर्मलाई त एकदम शुद्धि गर्नको निमित्त त्यहाँ जम्मा भएका कसैलाई चाहिँ त्यहाँ अवरोध नहुने गरी सबैले स्वीकार्ने गरी त्यहाँ प्रश्न उत्तर भइरहनु पर्छ तपाईँको। अनि समय त लाग्छ। यो त 8 महिना चलेको थियो, 8 महिना, हैन? अनि यो संगायन गर्नको निमित्त सभापतित्व चाहिँ यस महास्थविरले गर्नुभएको थियो, हैन? यस महास्थविरले गर्नुभएको थियो।
अब यसको संरक्षक त तपाईँको चाहिँ कालाशोक राजा, मगध राजा थियो त्यति बेला। मगध राजा कालाशोक थियो। यो वैशालीमा भएको थियो, वैशालीको बिहारमा, हैन। यसरी बुद्ध धर्मलाई संरक्षण सम्वर्धन गर्नको निमित्त यो दोस्रो संगायनले पनि ठूलो नै भूमिका निर्वाह गरेको छ, हैन। अब भनिन्छ दोस्रो संगायनबाट तपाईको चाहिँ यो महासाङ्घिक भन्ने जुन सम्प्रदाय छ त्यो चाहिँ छुट्टिएर गयो भनिन्छ। पछि यही महासंघायन, अब महासंघायन भनेको त तपाईको चाहिँ विभिन्न कुराहरूमा मतहरू भएपछि यो महासाङ्घिक हैन भनेर जुन सम्प्रदायहरू छुटेर गए पछि तिनीहरू नै महायान बनेको त हो नि। महायान भनेर अहिले लामाहरू हुन्छन् त, उनीहरू चाहिँ महायान, अहिले चाहिँ त्यहाँबाट फेरि वज्रयान आयो, होइन। त्यो इतिहासहरू छुट्टै छ। तर संगायनको हिसाबले चाहिँ दोस्रो संगायनमा चाहिँ विभिन्न कुराहरूको बारेमा यो चाहिँ अलिकति के भन्ने त्यसलाई चाहिँ मनमुटाव भन्ने कि हैन, सहमति नभएका कुराहरू थुप्रै थिए त्यति बेला। यसरी चाहिँ भगवान बुद्धको धर्मलाई स्थिर रूपमा हैन निरन्तरता दिएकाहरू, जसलाई चाहिँ स्थिरवादी भनेर भनिन्छ, हैन। र चाहिँ अर्को चाहिँ जुन चाहिँ दोस्रो संगायनबाट छुटिएर गएका तपाईको महासाङ्घिक भन्ने समूहले छुट्टै संगायन गरेको पनि भनिन्छ। तपाईको चाहिँ त्यहाँ चाहिँ महादेव भन्ने महास्थविर भन्टेको नेतृत्वमा, सभापतित्वमा भनौँ होइन, तपाईको छुट्टै संगायन गरेको थियो भनेर भनिन्छ, होइन। यसमा चाहिँ 10,000 भिक्षुहरू समावेश भएका थिए भनिन्छ। त्यसैले उहाँहरूले चाहिँ महासाङ्घिक भनेर भन्न थाल्यो, होइन। यसरी चाहिँ तपाईको भगवान बुद्ध महापरिनिर्वाण हुनुभएको 100 वर्षपछि हैन संगायनको बेलामा मूल बुद्ध धर्म थेरवाद वा स्थिरवाद बाट तपाईको चाहिँ अब छुट्टिएर गएका महासाङ्घिकहरू अन्तत पछि महायान भनेर भनियो, हैन। अनि हाम्रो यो चाहिँ थेरवाद र स्थिरवाद भगवान बुद्धको शिक्षा अनुसार स्थिर भइरहने वादहरूलाई चाहिँ हीनयानसम्म पनि भन्न थाल्यो। त्यो अर्कै कुरा, त्यो पाटो श्रावकयान भनेर हीनयान भनेर हैन, त त्यो ठुलै दुर्गा हो। तर यो दोस्रो संघायन चाहिँ 100 वर्षपछि हुँदाखेरि चाहिँ अलिअलि तपाईको चाहिँ विभिन्न चाहिँ नियम नीतिहरूमा चाहिँ विभाजन भएर गए, बिस्तारै विभाजन भएर गए, हैन। यो चाहिँ तपाईको दोस्रो संघायन। त्यसपछि अर्को आयो तेस्रो संघायन। तेस्रो संघायन भनेको चाहिँ कहाँ भयो त भन्दाखेरि तपाईको यो कुन बेलासम्मको कुरा हो भनेर करिब करिब अब तपाईको 200 वर्ष नागिसकेको समय हो। 200 वर्ष नागिसकेको सम्बन्धमा त्यहाँसम्ममा आउँदाखेरि चाहिँ सङ्घमा चाहिँ विभिन्न यो चाहिँ अबौद्धहरू होइन, भनौँ न बुद्ध धर्म नै नमान्नेहरू पनि तपाईको बुद्ध धर्ममा चाहिँ भिक्षु बनेर बुद्ध धर्मलाई नाना थरीकाको गर्नको निमित्त त्यहाँ समावेश हुन आएको थियो कि हैन। यानि कि अबौद्धहरू भिक्षु सङ्घमा घुसे। अब यसरी चाहिँ अबौद्धहरू पनि भिक्षु सङ्घमा घुसिसकेपछि चाहिँ भिक्षु सङ्घ चाहिँ अशुद्ध भएको जस्तो देखिन्छ कि त्यहाँ त्यतिखेर चाहिँ। त्यो कारणले गर्दाखेरि सङ्घमा चाहिँ अलिकति कोलाहल उत्पन्न भयो, कलह उत्पन्न भयो, अशान्ति उत्पन्न भयो त्यति बेलासम्ममा।
अशोक महाराजको समयसम्ममा, हैन। त्यो हिसाबले चाहिँ सक्कली नक्कली आदि इत्यादि भिक्षुहरूको जमात धेरै भयो त्यति बेला तेस्रो संगायनको समयमा आएपछि। त्यसपछि अशोक महाराजले त्यति बेला राजा भएको थियो अशोक महाराज, हैन। मोग्गलीपुत्र भिक्षुको ज्ञानबाट परिपूर्ण भएर अशोक महाराजले थुप्रै बुद्ध शासनको लागि योगदान दिए, हैन। त्यसरी अशोक महाराजले तत्कालीन भिक्षु सङ्घलाई शुद्ध गर्न थुप्रै योगदानहरू दिने क्रममा को सक्कली को नक्कली छुट्याउनको निमित्त भिक्षुहरूलाई अन्तर्वार्तासम्म लिएको थियो भनिन्छ, हैन। यसरी तपाईको चाहिँ अबौद्धहरू पनि भिक्षु सङ्घमा सामेल भएर भिक्षु सङ्घलाई नै दूषित बनाउने चाहिँ दुष्प्रयासहरू भएको थियो त्यति बेलासम्ममा। यो करिब करिब चाहिँ भगवान बुद्ध महापरिनिर्वाण भएको करिब 200 वर्ष नागिसकेपछि, हैन। त भिक्षु सङ्घलाई बदनाम गर्नको निमित्त अबौद्धहरू पनि भिक्षु भएर चाहिँ नाना थरीका विभिन्न नक्कली कुराहरू कामहरू गरेका थिए, हैन। त्यसपछि अशोक महाराजले भनिन्छ त्यति बेला तपाईको कति भन्ने त करिब करिब तपाईको 60,000 भिक्षुहरूलाई सङ्घबाट निष्कासन गरिएको थियो अरे राजाले। जुन चाहिँ भिक्षुहरू भएर पनि अशुद्ध रूपमा बसिरहेका भिक्षुहरूको लागि त्यति बेला भिक्षु सङ्घलाई चाहिँ अलिकति अशुद्ध पार्नको निमित्त थुप्रै तपाईको अबौद्धहरू भिक्षु बनेर तपाईको चाहिँ नाना थरीका कामकाजहरू गरेको थियो, हैन। यसरी गर्ने क्रममा चाहिँ अब अशोक महाराजले थाहा पाए। अशोक महाराज पनि तपाईको बुद्ध शासन चिरस्थायीको लागि ठुलो योगदान दिने एकजना राजा हो नि त। अनि अशोक महाराजले पनि यो बुद्ध शासनमा चाहिँ यसरी अबौद्धहरू पनि भिक्षु बनेर शुद्ध यो बुद्ध शासनलाई चाहिँ दूषित पार्नको निमित्त प्रयास गरियो, हैन। अब तपाईको चाहिँ चीवरै लगाएर तपाईको बुद्ध शासनमा छिरेर बुद्ध शासनलाई चाहिँ बदनाम गर्नको निमित्त, बुद्ध शासनलाई चाहिँ पतन गर्नको निमित्त ठुलै प्रयासहरू भइरहेको थियो त्यति बेला। तर अशोक महाराजले चाहिँ अब मैले राजाको हैसियतले चाहिँ बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त भनेर तपाईको चाहिँ विभिन्न भिक्षुहरूलाई अन्तर्वार्तासम्म पनि लिएको भनिन्छ तपाईँको, हैन। यसरी बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त, बुद्ध शासनलाई शुद्धिकरण गर्नको निमित्त अशोक महाराजको सङ्घ छेक्टोमा तेस्रो संगायन भयो। यो कहाँ भयो त भन्दाखेरि पाटलिपुत्र भनेर चाहिँ यो पाटलिपुत्रको अशोकाराम विहारमै भएको थियो। पाटलिपुत्र भनेको अहिलेको हिसाबबाट पटना भनेर भनिन्छ, पटना भनेर भनिन्छ, हैन। अब त्यो पटनामा अशोकाराम विहारमा संगायन गर्नको निमित्त यो तेस्रो संगायनमा त 60,000 भन्दा भिक्षुहरूलाई चाहिँ सङ्घबाट निकाला गरिएको थियो। यसरी चाहिँ सङ्घलाई शुद्धिकरण गरिएको थियो बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त यो नक्कली भिक्षुहरूलाई निकाला गरिएको थियो, नक्कली भिक्षुहरूलाई निकाला गरिएको थियो, हैन। त्यसैले यसलाई चाहिँ यो संगायनलाई चाहिँ के पनि भनिन्छ त भन्दाखेरि चाहिँ शुद्धिकरण संगायन पनि भनिन्छ तपाईँको। शुद्धिकरण संगायन किन भन्दाखेरि शुद्धिकरण गरिएको संगायन हो नि त यो। 200 वर्ष नागीको समयमा अब बुद्ध शासनमा त अब बुद्ध शासन त्यति बेलासम्म त एकदमै चम्किरहेको थियो, हैन। चारैतिर भगवान बुद्धको शिक्षाहरू फैलिरहेको पनि थियो, राम्रै भइरहेको थियो, सबै ठिकठाक भगवान बुद्धको शिक्षाले सुख शान्ति पनि फैलिरहेको थियो। अब त्यसमा चाहिँ कोही कोही विरोधीहरू हुन्छ नि त हैन, विरोधीहरूले चाहिँ यो शासनलाई बिगार्नको निमित्त थुप्रै तपाईको चाहिँ नक्कली कामहरू गर्दै गर्दाखेरि चाहिँ त्यो कार्यलाई चाहिँ अब सुरक्षित पार्नु पर्यो, त्यसलाई चाहिँ अब शुद्धिकरण गर्नु पर्यो भनेर तपाईको चाहिँ यो अशोक महाराज स्वयंले संरक्षक भएर चाहिँ त्यो चाहिँ गर्नुभएको थियो तेस्रो संघायन चाहिँ हैन। अब तेस्रो संघायनमा चाहिँ तपाईको कति महिना चल्यो त भन्दाखेरि अशोक महाराजको 17 वर्ष राज्याभिषेक भएको 17 वर्षपछि भएको 17औं वर्षमा भएको थियो भनेर पनि भनिन्छ। यसरी पनि उल्लेखित पाइन्छ तपाईको। यो संघायन चाहिँ जम्मा 9 महिना चल्यो, 9 महिना चल्यो यो चाहिँ संघायन चाहिँ। र यो संघायनमा कतिजना भिक्षुहरू समावेश भएका थिए त भन्दाखेरि इतिहासकारहरूले यसमा के लेखेको छ त 1000 भिक्षुहरू समावेश भएको थियो रे यसमा। त्यसैले यो संघायनलाई सहस्रिक संघायन पनि भनिन्छ। 1000 जना भिक्षुहरूको समागम भएर भएको हो, संघायन भएर सहस्रिक संघायन पनि भनिन्छ। यस संघायनको सभापतित्व अब चाहिँ संरक्षक त अशोक महाराज भइहाल्यो हैन। अनि अशोक महाराजले चाहिँ यसको चाहिँ सभापतित्व चाहिँ ग्रहण कसलाई गराउनु भयो त भन्दाखेरि आफ्नै गुरु हैन, मोदगली पुत्र तिस्स महास्थविर हैन, तपाईको यो अशोक महाराजको गुरु पनि हो के यो अशोक मोदगली पुत्र तिस्स महास्थविर हैन। सुरु सुरुमा त ब्राह्मण हैन थिए नि त, ब्राह्मणमा चाहिँ कट्टर थियो। पछि चाहिँ एकजना यो चाहिँ सिग्गव भिक्षु सिग्गव भन्ने भिक्षुसँग चाहिँ वाद विवाद हुँदाखेरि, धर्मको वाद विवाद हुँदाखेरि सिग्गव भन्ने त्यो भिक्षुले चाहिँ यो मोदगली पुत्र हैन, मोदगली पुत्रलाई चाहिँ त्यो वाद विवादमा हराइदिएको। त्यसपछि चाहिँ त्यो मोगली पुत्र चाहिँ सिग्गव स्थविरको त्यो धर्मका कुराहरू सुनेर छर्लङ्ग भएर चाहिँ भिक्षु बन्न आएको हो नि त। पहिला त कट्टर विरोधी थियो नि त यो, पछि चाहिँ बुद्ध शासनको लागि चाहिँ साह्रै योगदान दिने भिक्षु बने हैन। अशोक महाराजले पनि यो मोगली पुत्र तिस्स महास्थविरसँग तपाईको शिक्षा लिनुभएको थियो, शिक्षा लिनुभएको थियो। यसरी चाहिँ अशोक महाराजको संरक्षकमा अनि उहाँकै गुरु मोगली पुत्रको सभापतित्वमा तपाईको तेस्रो संघायन चाहिँ भगवान बुद्ध महापरिनिर्वाण भएको 200 वर्षपछि, 200 वर्षपछि हैन तेस्रो संघायन भएको थियो, तेस्रो संघायन भएको थियो। यो चाहिँ इतिहासका कुराहरू है, यो भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछिका कुराहरू। अब सुरु सुरुमा त महाकाश्यप भन्तेकै नेतृत्वमा भयो, पछि त तपाईँको यो मोगली पुत्रको हैन तपाईँको नेतृत्वमा सभापतित्वमा भनौँ न भयो नि त हैन। अब यसमा पनि तपाईँको राजा महाराजाहरूकै संरक्षणमा संघायन भएको देखिन्छ। अब हाम्रो देशमा पनि तपाईँको सातौं संघायन गर्ने हो भने त राजा महाराजा तपाईँको चाहिँ शासक वर्गहरूकै संरक्षणमा हुनुपर्छ संघायन भनेको त, अनि मात्रै त्यो संघायन सुरक्षित हुन्छ क्या, अनि मात्रै त्यो संघायन सुरक्षित हुन्छ। यो त परम्परै छ तपाईँको, राजाहरूको संरक्षणमा संघायन हुने परम्परा नै छ तपाईँको। शासक वर्गहरूको संरक्षणमा नै धर्मको सुरक्षा गर्ने कार्यहरूको एउटा परम्परा त थियो नै, हैन। त्यसैले तेस्रो संघायनबाट, तेस्रो संघायन भनेको चाहिँ एउटा शुद्धिकरण गर्ने संघायन, जसलाई सहस्रिक, यसमा 1000 जना तपाईको चाहिँ भिक्षुहरूको समागम भएर भएको हुनाले चाहिँ यसलाई चाहिँ सहस्रिक संघायन भनिन्छ र यो 9 महिनासम्म चलेको थियो, 9 महिनासम्म चलेको थियो। यसरी पहिलो, दोस्रो र अनि तेस्रो संघायन चाहिँ यसरी यसरी हुँदै आइरहेको देखिन्छ। पहिलो चाहिँ तपाईको भगवान बुद्ध महापरिनिर्वाण भएको 3 महिनापछि भयो। दोस्रो चाहिँ करिब करिब तपाईको 100 वर्ष पछि संघायन भएको देखिन्छ भने तेस्रो चाहिँ 2 वर्षपछि चाहिँ 200 वर्षपछि चाहिँ भएको देखिन्छ। यो सबै चिजहरू संघायन हुने भनेको चाहिँ बुद्ध शासन चिरस्थायी गर्नुको निमित्त, बुद्ध शासनलाई शुद्धिकरण गर्नुको निमित्त, हैन, यो संघायन हुनु पनि पर्छ र हुँदै पनि आइरहेको छ, हैन। यो तेस्रो संघायनसम्म आउँदाखेरि चाहिँ भगवान बुद्धका धर्मका ग्रन्थहरू यिनीहरू चाहिँ तपाईको त्यति बेलासम्ममा मन र मस्तिष्कमा कण्ठस्थ पारेर नै संघायन हुन्थ्यो के, तपाईको कण्ठस्थ पारेर नै संघायन हुन्थ्यो। कुनै त्यो चाहिँ ताम्रपत्र, किताबहरू, सममर्मरहरूमा कुरिएको थिएन। यो सबै कुराहरू चौथो संघायनबाट सुरु भयो। तेस्रो सम्ममा त तपाईको कण्ठस्थै पारेर राख्ने परम्परा थियो, कण्ठस्थै पारेर राख्ने परम्परा थियो। तेस्रो संघायन पनि त्यसरी नै कण्ठस्थ पारेर त्यो संघायन भएको देखिन्छ। उपासक उपासिकाहरू, कण्ठस्थ पारेर संघायन भएको देखिन्छ। ल त उपासक उपासिकाहरू, आज चाहिँ दोस्रो र तेस्रो संघायन पनि कसरी भए भन्ने सन्दर्भमा अलिकति तपाईहरूलाई देशना गरिहाले। भोलि चाहिँ चौथो, पाँचौं, छैठौं, हैन, संघायन चाहिँ कहाँ कहाँ कसरी कसरी कुन कसको नेतृत्वमा भयो भन्ने कुराहरूको बारेमा पनि स्पष्ट पार्ने नै छु। आजको लागि चाहिँ उपासक उपासिकाहरू यति नै गर्नु पर्ला। पहिलो, दोस्रो र तेस्रो चाहिँ संघायनहरू कहाँ कहाँ भए भन्ने कुराहरू पनि थाहा पाइहाल्नुभयो, हैन। तपाईको तेस्रो त पाटलिपुत्र, पातली संरक्षणमा, तपाईको अशोक महाराजको संरक्षणमा पाटलिपुत्र, हालको पटनामा अशोकाराम विहारमा चाहिँ तेस्रो संघायन सम्पन्न भयो। तेस्रो संघायन सम्पन्न भयो। त यसरी जुन जो धर्म र विनयहरूलाई चाहिँ शुद्धिकरण गर्दै संरक्षण गर्दै आइरहेको नै के को लागि त भन्दाखेरि यो भगवान बुद्धका अमृतमय वचनहरूलाई संग्रह गरिराखेको जुन पिटकहरू छन्, तीनवटा पिटकहरू छन्, त्यसलाई चाहिँ त्रिपिटक भनेर भनिन्छ, त्रिपिटक भनेर भनिन्छ। तपाईको चाहिँ त्रिपिटकमा सूत्र पिटक मात्रै पढ्ने हो भने, सूत्र पिटकमा अन्तर्गत रहेको एउटा जातक मात्रै पढ्ने हो भने कति हुन्छ तपाईको, यति मोटो मोटो किताबहरू हुन्छ नि त तपाईसँग। हो, त्यसैले उपासक उपासिकाहरू, यो भगवान बुद्धको चाहिँ सत्य वचन, पवित्र वचन, अमृतमय वचन, महान आनिशंसले भरिएको वचनलाई अखिल नेपाल भिक्षु महासंघको आयोजनामा फागुनको 20, 21 र 22 गते लुम्बिनीमा त्रिपिटक पाठ हुन गइरहेको छ। भगवान बुद्धको वचनहरूलाई पाठ गर्ने, भगवान बुद्ध जहाँ जन्मिनुभयो त्यहाँ पवित्र पाठ गर्ने, भगवान बुद्धकै वचनलाई पाठ गर्ने कार्य हुन गइरहेको छ। यसमा तपाईहरूले पनि सहभागिता जनाएर भए पनि पुण्य सञ्चित गर्न सक्नुहुन्छ। आर्थिक भौतिक स्वयंसेवकको रूपमा पनि तपाईहरूले चाहिँ साथ सहयोग दिएर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निमित्त हातेमालो गर्न सक्नुहुन्छ, हैन।
त्यसैले त्रिपिटक भनेको त्यत्तिकै तपाईँको लेखिएको, त्यत्तिकै तपाईँको चाहिँ बनिएको कुराहरू होइन। यो त थुप्रै संगायन हुँदै हुँदै, संघायन हुँदै हुँदै हुँदै, शुद्धिकरण गर्दै शुद्धिकरण गर्दै हैन, यसलाई चाहिँ बिस्तारै संरक्षण हुँदै आइरहेको सन्दर्भमा अहिले चाहिँ त्रिपिटक भनेर विभिन्न किताबहरू चाहिँ निकालिसकेको छ हैन। सबै निकाले ननिकाले पनि त्रिपिटकमा अन्तर्गत रहेका कति किताबहरू निस्किसकेको हुन्छ। अनि त्यसको लागि चाहिँ बुकहरू तयार पारेर अहिले चाहिँ हामी त्रिपिटकलाई पाठ गर्छौँ र संसारभरि सुख शान्ति छाओस् हैन, लुम्बिनी भगवान बुद्ध जन्मभूमि हो भन्ने पहिचान संसारभरि फैलाउनको निमित्त पनि हैन। अनि अर्को कुरा भनेको चाहिँ नेपालमा चाहिँ पर्यटन विकास गर्ने क्रममा पनि यो कार्यले थुप्रै सहयोग गर्छ, उपलब्धि हुन्छ भन्ने मनमा लागिरहेको छ। त्यसैले तपाईहरूले पनि यो कार्यक्रम सफल पार्नको निमित्त जसरी तपाईले सहयोग गर्न सक्नुहुन्छ त्यसरी सहयोग गरेर तपाईले पुण्य सञ्चित गर्न सक्नुहुन्छ, पुण्य सञ्चित गर्नुहुन्छ सक्नुहुन्छ। र यो लुम्बिनीमा पनि तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक च्यान्टिङ हो। पहिलो र दोस्रो चाहिँ यो कोभिड अगाडिसम्ममा विदेशीहरूसँग चाहिँ संयुक्त रूपमा भएको। अहिलेको चाहिँ यो तेस्रो लुम्बिनी त्रिपिटक पाठ कार्यक्रम जो हुन गइरहेको छ, यो चाहिँ सम्पूर्ण रूपमा भिक्षु महासंघले दायित्व निभाएर जिम्मेवारी लिएर भिक्षु महासंघकै आयोजनामा हैन यो कार्यक्रम हुन गइरहेको छ। त्यसैले चाहिँ साना साना स्रोतहरू जम्मा गरेर पनि ठुल्ठुला कामहरू गर्न सकिन्छ भन्ने उदाहरण दिने, नमुना दिने, आदर्श दिने यो त्रिपिटक च्यान्टिङ पनि हो हैन, त्रिपिटक च्यान्टिङ पनि हो। त्यसैले सबैले साथ सहयोग दिनुहोला पनि भन्न चाहन्छु। र हिजो मात्रै हाम्रो एकजना उपासिका हुनुहुन्छ, उहाँ उपासिका आयुष्मा, यहाँ चाहिँ उहाँ लेख्नुहुन्छ यो त्रिपिटक च्यान्टिङको लागि भनेर चाहिँ इन्दिरा कंसाकार परिवारबाट रु 15,000 श्रद्धादान व्यक्त गरेर ल्याउनु भएको छ भने अशोकमान तुलाधर परिवारबाट पनि रु 5,000 त्रिपिटक पाठको लागि भनेर उहाँहरूले चाहिँ यो चाहिँ श्रद्धादान व्यक्त गर्नुभएको छ। त्यस्तै गरी तपाईँको चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँहरूले चाहिँ मासिक सदस्यता ग्रहण गरिरहनु भएको छ र यसमध्येमा जम्मा 6 जनाको नाम दिएको छ। दिल्ली रत्न तुलाधर, आयुष्मा तुलाधर, शोभा तुलाधर, इन्दिरा तुलाधर, साधना तुलाधर र इभा तुलाधर भनेर चाहिँ जम्मा जम्मी 6 जनाको आयो हैन। यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा चाहिँ मासिक सदस्यता ग्रहण गरिरहेका उपासक उपासिकाहरूले यो धर्मदान गर्नुभएको रहेछ। उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद छ यो माघ महिनाको भनेर चाहिँ भन्नुभएको छ। यो पुण्यको आनुभावले सम्पूर्णमा हित सुख मंगल कल्याण चाहिँ होस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहे है। अनि त्यसपछि हाम्रो चाहिँ सिटु तुलाधर सकल परिवारबाट पनि हिजो चाहिँ छुटेको हो कि मैले भन्न त हिजो पनि भनिसके जस्तो छ है। अनि त्यसपछि यो लीला बहादुर उपासक कीर्तिपुरबाट पनि उहाँले श्रद्धादान व्यक्त गर्नुभएको छ, रु 5000 श्रद्धादान व्यक्त गर्नुभएको छ है। त्यस्तै गरी यहाँ चाहिँ अरू पनि उपासक उपासिकाहरूबाट यहाँ के कस्तो छ एकचोटि। ल, आजको लागि चाहिँ यति नै गर्नु पर्ला है। र हाम्रो यो जुन चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङमा निर्माण भइरहेको छ, यसलाई पनि हामीले चाहिँ पूर्णता दिनु छ। यसको लागि पनि उपासक उपासिकाहरूले साथ सहयोग दिइरहनु भएको छ। मासिक सदस्यता ग्रहण गरेर पनि यसको लागि चाहिँ धर्मदान स्वरूप चाहिँ आर्थिक सहयोग गरिरहनु भएको छ हैन।
विभिन्न चाहिँ तपाईले चाहिँ पुण्य सञ्चित गर्ने अवसर छ। अब ध्यान केन्द्र भनेको त तपाईको चाहिँ ध्यान बसेर ज्ञान प्राप्त गर्ने स्थल भएको कारणले गर्दाखेरि ध्यान केन्द्रमा दान गर्नु, विहारहरू यसरी ध्यान केन्द्र बनाइरहेकोमा दान गर्नु भनेको सम्पूर्ण दान गरिएको सरह हुन्छ भनेर भनिएको छ, हैन। त्यसैले तपाईले चाहिँ मासिक रूपमा सदस्यता ग्रहण गरेर पनि धर्मदान गर्न सक्नुहुन्छ। आफ्नो श्रद्धा गच्छेले जति सक्छ त्यति पनि दान गर्न सक्नुहुन्छ। त्यसमा तपाईले अब विभिन्न भौतिक चिजहरू तपाईले दान गर्नुहुन्छ भने त्यहाँ पनि त्यसरी दान गर्न सकिन्छ। र तपाईले शौचालय दान गर्न सकिन्छ, कोठा दान गर्न सकिन्छ, तपाईले चाहिँ एक तल्ला नै दान गर्न सकिन्छ, हैन, चैत्य दान गर्न सकिन्छ भनेर चाहिँ मैले पहिला पनि भनिसकेको छु। आफ्नो श्रद्धा गच्छे अनुसार पनि यो ध्यान केन्द्रमा, त्रिबोधि ध्यान केन्द्रमा श्रद्धा दान गरेर पुण्य सञ्चित गर्ने अवसर जुरेको छ। अब भिक्षुहरूको काम भनेको उपासक उपासिकाहरूलाई पुण्य गराउने काम हो, हैन। पुण्य नगरेकाहरूलाई पुण्य गराउने, पुण्य गरिरहेका उपासक उपासिकाहरूलाई अझै थप पुण्य गराउने काम भनेको भिक्षुहरूको काम हो। त्यसैले तपाईहरुलाई चाहिँ यो सहयोग माग, त्यो सहयोग मात्रै भन्लान् भनेर तपाईहरुले चाहिँ नसोच्नु। त्यो त तपाईको आफ्नो श्रद्धाले गर्ने काम न हो। भन्तेले भनिहाले गर्नै पर्छ भन्ने त्यो कर काप भनेको के पनि छैन, हैन। यो चाहिँ अब पुण्य गराउने, गरिरहेकाहरूलाई थप गराउने भन्तेहरूको काम हो। त्यसैले चाहिँ उपासक उपासिकाहरूले पुण्य गर्ने स्थान यस्तो यस्तो छ है भनेर जानकारी दिएको, तपाईहरुको मनमा श्रद्धा उत्पन्न भइहाल्यो भने तपाई ध्यान केन्द्रको लागि पनि दान गर्न मिलिहाल्छ। दान गरेर पुण्य आर्जित गर्ने न हो, हैन, पुण्य आर्जित गर्ने न हो। किन भन्दाखेरि जीवनको आधार भनेकै पुण्य हो। पुण्य भएन भने तपाईको जीवनमा केही पुरा हुँदैन। पुण्य भएन भने तपाईको जीवनमा केही पुरा हुँदै हुँदैन। पुण्य भएर आयो भने मात्रै तपाईको जीवनमा हरेक कुराहरू पुरा हुँदै आउने हो। त्यसैले चाहिँ जीवनलाई परिपूर्ण परिपूर्ण गर्ने कसले त भन्दाखेरि पुण्यले गर्ने हो। त्यसैले पुण्य भनेको त कमाउनु पर्छ। अवसर आए, उपलक्ष्य आयो भने छोड्नुहुन्न। तपाईको सक्दो रूपमा चाहिँ पुण्यहरू त गरिराख्नुपर्छ। त्यसैले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङमा हाम्रो जुन बनिरहेको ध्यान केन्द्र, त्यो पनि पुण्य क्षेत्र हो। त्यसमा पुण्य गर्नुभयो भने पनि थुप्रै पुण्यहरू लाग्छ। हामीलाई मात्र लाग्ने होइन, एक दिन दुई दिनको लागि मात्र लाग्ने, त्यो त भौतिक संरचना बन्ने भएको हुनाले सयौं वर्ष सयौं वर्ष पनि त्यसमा चाहिँ सबै मान्छेहरूले पुण्य गर्ने अवसर जुरिरहेको हुन्छ। त्यसको भाग तपाईँलाई पनि लागिरहेको हुन्छ, हैन। भौतिक संरचना चाहिँ निर्माण गरेर त्यसमा ध्यान बसाउने भनेपछि त एकचोटि हामीले पुण्य गर्दाखेरि कतिजनालाई कति समयसम्म त्यो पुण्यले सबैको हित गर्छ, उपकार गर्छ, तपाईँ आफै सोच्नुहोस् न, तपाईँ आफ्नो सोच्नुहोस् न। हाम्रा बाजे बराजुहरूले एउटा घर बनाएर गए, छोरा नाति पनातिहरूलाई सम्म त्यो घरले कति सुरक्षा दिए, कति होइन सुख दिए, शान्ति दिए भने जस्तो हामीले पनि दुःख सुख गरेर चाहिँ अब एउटा चाहिँ ध्यान केन्द्र बनाऊ, होइन, फर्पिङमा, जहाँ चाहिँ ध्यान भूमि, ज्ञान भूमि, पुण्य भूमि भनेर छुट्याइएको छ, होइन। अब त्यो क्षेत्रमा तपाईँको चाहिँ ध्यान केन्द्र बनाइसकेपछि हामीलाई त लाभ भइहाल्यो, नहुने त कुरै भएन, हामी त ध्यान बस्छौँ नै, ध्यान राख्नको निमित्त विमल भन्ते तयार छँदैछ। बेला बखतमा हाम्रा चाहिँ विदेशका चाहिँ म्यानमारका ठुल्ठुला विद्वान, विद्वान से विद्वान भन्तेहरूलाई पनि चाहिँ हामी निमन्त्रणा गरौँला, होइन र? त्यो ध्यान केन्द्र त बनोस् पहिला, अनि योजनाहरू थुप्रै छ। अनि त्यसपछि तपाईँहरू पनि ध्यान बस्न पाउने भयो। उपासक उपासिकाहरूले पनि ध्यान बस्नको निमित्त अब चाहिँ पख न आसिएर आ भनेर बस्ने समय छैन। मान्छेहरू यो चिप्ला, होइन, यो चाहिँ जाडो याममा त मान्छेहरू पुकु पुकु चाहिँ हावामा बत्ती निभे जस्तो मान्छेहरूको आयु सकिरहेको छ। यो जाडो बेलामा थुप्रै मान्छे मर्छ, उपासक उपासिकाहरू, आयु सकिन्छ नि तपाईँको प्राय गरी। त्यसैले चाहिँ अब हामी उपासक उपासिकाहरूले पनि अब जाने बेला भइसकेको, अहिलेसम्म पनि बाटो खर्च जम्मा गरेन भने त त्यो त खाली नै जानुपर्ने भयो, ढ्वास्याँ भएर जानुपर्ने भयो। अब कति मान्छेहरू हुन्छ नि त, उसले गर्यो कि गरेन, उसले गर्यो कि गरेन भनेर हेरिरहने। पुण्य गर्नलाई पनि अरूले के गर्यो, कसो गर्यो, अरूले गर्ला कि नगर्ला भनेर हेरिरहने हो र भने अब हाम्रा उपासक उपासिकाहरूले चाहिँ भन्तेले एकचोटि भनेपछि यो त्रिपिटकको लागि नै भन्तेले यसो भनेको त आफ्नै श्रद्धाले कतिले दान गरेर ल्याइसके। अब बिहार बिहारमा पनि थुप्रै बिहार बिहारमा त्रिपिटकको लागि चाहिँ सहयोगको आह्वान गरिएको छ, होइन? तपाईँको नजिकको बिहारमा गएर पनि तपाईँले दान गर्न सक्नुहुन्छ। जुनसुकै बिहारमा गएर तपाईँले दान गरे पनि भयो त्रिपिटकको लागि।
भन्तेले त प्रचार गरिदिने हो, प्रचार प्रसारको संयोजक भएको हिसाबले भन्तेले त प्रचार गरिदिने हो, तपाईँहरू चाहिँ जाने हो। त्यो त्रिपिटकमा भाग लिनको निमित्त तपाईँले फारम पनि भर्ने हो, हैन? अब जसरी सक्छ त्यसरी सहभागी हुनु पनि ठुलै सहयोग हो नि त। तपाईँको सहभागी हुनु पनि ठुलै सहयोग हो नि त। त्यसैले जसरी तपाईँले सक्नुहुन्छ त्यसरी सहयोग गर्ने हो। किन भन्दाखेरि पुण्य त चाहिन्छ है उपासक उपासिकाहरू। पुण्यले मात्रै हामीलाई पुरा गर्छ, मनलाई पुरा गर्छ, जीवनलाई पुरा गर्छ। पुण्य बेगर तपाईँको न मन पुरा हुन्छ न जीवन पुरा हुन्छ। त्यसले पुण्य गर्ने अवसर आएको बेलामा गरिहाल्नुपर्छ भन्ने भन्टेको चाहिँ आशय हो। यो सबै भनिरहेको त्यो हो। अनि उपासक उपासिकाहरूले थाहा हुँदैन नि, कति उपासक उपासिकाले कहाँ पुण्य गरौँ, कसरी गरौँ, कहिले आउला, कस्तो आउला अवसर भनेर कुरिरहेका उपासक उपासिकाहरू पनि हुन्छन् नि। कतिले त ए भन्तेले कति यो सहयोग मात्रै मागेर हैरान गर्यो भन्ने पनि होलान् कि। त्यसो भयो भने त अब तपाईँको पुण्यबाट वञ्चित हुन्छ। पुण्य त चाहिन्छ तपाईँको। त्यसैले चाहिँ तपाईँको यो त्रिपिटक पनि एउटा चाहिँ पुण्य गर्ने अवसर हो, होइन? अब विशेषतः हामीले चाहिँ ध्यान केन्द्र अगाडि सारेका छौँ, त्रिबोधि विपश्यना ध्यान केन्द्र। यो पनि पुण्य गर्ने ठुलो अवसर हो नि त। यो हामीले पुण्य गरेर हामीलाई पनि लाभ हुने भयो, अरूलाई पनि लाभ हुने भयो नि त। ध्यान केन्द्र भनेको त सबैलाई लाभ हुने भयो नि त त्यो। त्यसैले भगवान बुद्धले नै प्रशंसा गर्नुभएको छ क्या, यस्तो ध्यान केन्द्रमा यस्तो चाहिँ बिहार निर्माण गर्ने कार्यमा चाहिँ तपाईँको हो दान गर्नु भनेको सम्पूर्ण दान गर्नु जस्तै हो रे, सम्पूर्ण पुण्य प्राप्त हुन्छ। अब ध्यान केन्द्रमा के के हुन्छ? शील, समाधि, प्रज्ञाको अभ्यास हुन्छ, हैन? त्यो शील समाधि प्रज्ञाको अभ्यास त्यहाँ भएपछि त्यहाँ जति पनि पुण्य प्राप्त पुण्य हुन्छ त्यो तपाईँलाई पनि लाग्छ नि। तपाईँको कारणले त्यहाँ पुण्य गर्ने अवसर पाए सबैले। त्यसैले त्यो ध्यान केन्द्र चाहिँ अब एक तल्ला हाम्रो सकिसकेको छ, अब दुई तल्ला माथि उठ्ने, तीन तल्ला माथि उठ्ने, हैन? यसरी चाहिँ दुई तल्ला, तीन तल्ला, चार तल्ला, पाँच तल्ला, छ तल्ला गर्दै चैत्यसम्म निर्माण गर्नुको निमित्त तपाईँहरूको साथ सहयोग त चाहिन्छ है। तपाईँहरूलाई चाहिँ यो साथ सहयोगको चाहिन्छ भन्दै गर्दा तपाईँले पुण्य गर्ने अवसर देखाइदिएको हो। देख्ने मान्छेले त गरिरहेको छ त, गर्छन् पनि तपाईँको। अब देखे पनि नदेखे जस्तो गर्ने, अरू अरूको त अब हामीले भन्दाखेरि चाहिँ तपाईँको भौतिकले पनि सहयोग गर्न सक्नुहुन्छ, आर्थिकले पनि सहयोग गर्न सक्नुहुन्छ, प्रचार प्रसार गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ, बिहारमा भएका कार्यक्रममा सहभागी भएर पनि तपाईँले साथ सहयोग दिन सक्नुहुन्छ, विभिन्न किसिमले साथ सहयोग दिन सक्नुहुन्छ नि त, होइन? यसैले चाहिँ उपासक उपासिकालाई फेरि एकचोटि आह्वान पनि गर्न चाहेँ, त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि तपाईँहरूले चाहिँ सक्दो रूपमा साथ सहयोग दिनुहोला। साथ सहयोग दिइरहनु पनि भएको छ, त्यसमा त सबैलाई मुरी मुरी साधुवाद पनि छ। थप साथ सहयोग गर्दै हामीले चाहिँ त्रिबोधि विपश्यना ध्यानलाई थप थप तल्लाहरू थप्दै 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 अन्तसम्म पुरा गरेर तपाईँको चाहिँ ध्यान शिविरहरू सञ्चालन गर्दै मार्गफल निर्वाण धर्मको यात्रा गर्ने बाटो, स्थान, केन्द्र प्रशस्त गर्न सकोस् भन्ने पनि आशिका व्यक्त गर्न चाहेँ। ल त उपासक उपासिका, अन्तमा अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिषद व्यवस्था लगायत सम्पूर्ण गुरुजनहरूमा देवता, मनुष्य, सत्व, प्राणी, तपाईँ हामी सबैका बित्दै जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित, मंगल, कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहेँ। भवतु सब मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।